म तपाईहरुलाई उभिएर गर्ने विभिन्न प्रकारका योगासनहरू लिएर आएको छु। यो चाहिँ शीत प्रार्थना आसना हो। यो दोस्रो आसनामा चाहिँ तपाईहरुले ब्रिज पोज अथवा ट्री पोज गर्न सक्नुहुनेछ। त्यसपछि गरुड आसना पनि एकदमै राम्रो हुन्छ उभिएर गर्नेमा। त्यसपछि ताला आसना महिलाहरूको लागि एकदमै राम्रो आसनामा पर्दछ। त्यसै गरी तपाईहरुले वक्रासन, स्ट्यान्डिङ वक्रासन पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले कोण आसना फर्स्ट है, यो फर्स्ट कोण आसना, यो कोण आसना सेकेन्ड कोण आसना, यो पनि यो कोण आसना थर्ड है। तिनवटा भेरिएसन मैले यो भिडियोमा इन्क्लुड गरेको छु। त्यसपछि तपाईहरुले हस्तपादासन गर्न सक्नुहुनेछ। त्यसपछि त्रिकोण आसना, ट्रेडिसनल त्रिकोण आसना। त्यसपछि त यो भनेको चाहिँ एक्सटेन्डेड त्रिकोण आसना, यो पनि त्रिकोण आसनाकै भेरिएसन हो। यो चाहिँ उष्ट्रासन, यो भनेको उत्कट आसना चेयर पोज, यो भनेको चाहिँ हस्तपादाङ्गुष्ठासना है। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई उभिएर गर्ने विभिन्न प्रकारका योगासनहरू इन्क्लुड गरेको छु। आजको यो भिडियोमा चाहिँ स्पेसल्ली 13वटा योगासनहरू हुनेछन्। ती सम्पूर्ण योगासनहरूले तपाईहरुको कन्फिडेन्स लेभल बढाउने, मनोबल बढाउने, फोकस बढाउने, कोही हाइट बढाउने, कोही चाहिँ मुटु फोक्सो किडनीहरूको लागि राम्रो हुने र जो मानिसहरू चाहिँ राम्ररी उभिएर योगासनहरू सक्छ त्यस्तो मान्छेहरूलाई फोकस गरेर आजको भिडियो म तयार गरेको छु। त्यसकारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट सबैभन्दा हेर्न सक्नुहुनेछ। पहिलो आसनमा खुट्टा सँगै राखिदिनुहोस्, हातलाई पनि सँगै राखिदिनुहोस् र दुईटै हातलाई चाहिँ छातीमा लिएर नमस्कार मुद्रा, अञ्जली मुद्रामा लगेर राखिदिनुहोस्। र यो आसनालाई हामीले शीत प्रार्थना, जो हामीले गाउँघरमा पहिला पढ्दा स्कुलमा पनि श्रीमान गम्भीर नेपाली अथवा सरस्वती माता अथवा फेरि अहिलेको राष्ट्रिय गानहरू गाउँथ्यौँ, यो भनेको शीत प्रार्थना आसना हो। यसले चाहिँ मुटुको लागि, फोक्सोको लागि, कन्फिडेन्स लेभलको लागि, ब्यालेन्सिङको लागि एकदमै राम्रो योगासना हो यो। त्यसको लागि यो चाहिँ तपाईँले 1 मिनट 2 मिनट जति गर्नुहोला, यो एकदमै राम्रो हुन्छ। मैले जहिले पनि बेसिक वार्मअप सकिसकेपछि यो आसनालाई मैले जहिले पनि पहिलो योगासनामा इन्क्लुड गर्ने गर्छु र राष्ट्रिय गानको साथमा चाहिँ इन्क्लुड गर्ने गर्छु। तर तपाईँहरूले कुनै मेडिटेटिभ म्युजिक पनि लगाउन सक्नुहुनेछ, कुनै अब ब्याकवर्ड काउन्टिङ पनि गर्न सक्नुहुनेछ, जुन कुनै माध्यमबाट यसमा चाहिँ एकछिन फोकस गरिदिन बस्नुहोला। यदि तपाईँहरूलाई ब्यालेन्सिङ राम्रो छैन, सुरु सुरुमा डर लागे जस्तो हुन्छ भने आँखा हेरेर गरिदिनुहोस्, तर बिस्तारै जति तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति चाहिँ आँखा बन्द गरेर मजाले 5-6 मिनटसम्म यो आसनामा बस्न सक्नुहुनेछ। अब यसका फाइदा पनि धेरै छन्, मैले फाइदा पनि बताएँ। र त्यति जो मानिसहरू चाहिँ ब्यालेन्सिङ छैन, उभिन सक्नुहुन्न, र जो मानिसहरूको लागि कन्फिडेन्स लेभल छैन, ब्यालेन्सिङ कम छ भने चाहिँ यो आसना चाहिँ अलि तपाईँहरूलाई गाह्रो हुनेछ है त। अब मैले तपाईँलाई बिस्तारै यो योगासना एकछिन गरिसकेपछि सास लिनुहोस्, सास फाल्नुहोस् है नर्मलमा। अब यो शीत प्रार्थना है, शीतलता पनि प्रदान गर्छ यो योगासनाले। म चाहिँ तपाईँलाई डिस्क्राइब गरेको छु, बोल्न चाहिँ केही पनि नबोलेर गरिदिनु होला। अब मैले तपाईँलाई थोरै तपाईँको ब्यालेन्स बिग्रिन्छ भने चाहिँ थोरै ग्याप चाहिँ डिफ्रेन्स राखिदिएर पनि गर्नुभयो भने तपाईँलाई अलि सजिलो चाहिँ हुनेछ। तपाईँलाई अलि गर्दा गर्दै दिनदिन गर्दै जानुभयो भने त तपाईँलाई आफैलाई बानी पर्छ। अब मैले तपाईँलाई सेकेन्डमा चाहिँ ट्री पोज, वृक्ष जस्तो रुख चाहिँ बाहिरको इन्भाइरोमेन्टमा चाहिँ गर्मीमा, जाडोमा, हिउँमा जस्तो अवस्थामा पनि ब्यालेन्सिङ गर्न सक्ने, बाहिरको इन्भाइरोमेन्टसँग चाहिँ घुलमिल हुन सक्ने खालको प्रवृत्ति हुने भएको कारणले गर्दा यसका पनि फाइदा सेम त्यही रुखका जस्ता हुन्छन्। फोकस बढाउने, ज्ञान बढाउने, हाइट बढाउने, मुटु फोक्सोको लागि राम्रो हुने भयो, स्ट्रङ बडी बनाउनको लागि र विभिन्न फाइदाहरूको लागि चाहिँ यो योगासन एकदमै राम्रो हुनेछ। यसको लागि चाहिँ सबैभन्दा पहिला दाहिने खुट्टालाई लिएर देब्रे खुट्टाको इनर थाइमा लिएर राखिदिनुहोस्। पहिला ब्यालेन्स गर्नुहोस्, हातलाई चाहिँ लिएर नमस्कार मुद्रामा चाहिँ बिचमा छातीमा राखिदिनुहोस् र तनक्क तन्काइदिनुहोस्। यसलाई भनिन्छ रुख आसना अथवा वृक्ष आसना भनेर भनिन्छ। यो योगासना पनि तपाईँहरू सबैको लागि चाहिँ राम्रो हुनेछ, स्पेसल्ली टिनेजरहरूको लागि, पढ्ने मानिसहरूको लागि, बढ्ने मानिसहरूको लागि, ब्रेनहरूको लागि र सबैभन्दा राम्रो भनेको चाहिँ ज्ञान भाव, बुद्धि, विवेक र ज्ञान बढाउनको लागि यो योगासना पनि एकदमै राम्रो हुनेछ। तपाईँहरूले यो योगासनलाई चाहिँ बिस्तारै रिलिज गरिदिनुहोस् र फेरि त्यस्तै गरेर फेरि अर्को साइडमा पनि, देब्रे साइडमा पनि सेम त्यहीबाट चाहिँ गर्न सक्नुहुनेछ ब्यालेन्सिङमा। त्यसपछि फेरि अब म तपाईँहरूलाई बिस्तारै अर्को योगासनमा केन्द्रित गर्दैछु। यो चाहिँ मैले यसैको अर्को साइडतिर चाहिँ मैले देखाएको छु है।
सास लिनुहोस्, सास फाल्नुहोस्। नर्मल सासमा गर्न चाहिँ सजिलो हुन्छ। तपाईँले 10 काउन्टसम्म चाहिँ बस्नुहोस् र बिस्तारै पहिलाको अवस्थामा आउनुभयो भने तपाईँहरूलाई एकदमै राम्रो हुनेछ। बिस्तारै अब मैले तपाईँलाई फेरि अर्को योगासनतर्फ केन्द्रित गर्दैछु। अर्को योगासनामा तपाईँहरूले गरुड आसना गर्न सक्नुहुनेछ। गरुड आसना पनि हाम्रो स्ट्रेन्थको लागि, ब्यालेन्सिङको लागि, स्ट्रङ नीको लागि र फोकसिङको लागि र कन्सन्ट्रेसनको लागि एकदमै राम्रो हुनेछ। सास फाल्दै जानुहोस् र रोकिनुहोस् 6 सेकेन्डसम्म। फेरि सास लिँदै चाहिँ पहिलाको अवस्थामा आउनुहोला। फेरि सास लिँदै जानुहोस्, 1 2 3, सासलाई होल्ड गर्नुहोस्, 1 2 3, सास फाल्दै होल्ड गर्नुहोस्, 2 3 4 5 6, इन्हेलिङ गर्दै 1 2 3, एक्सहेलिङ 1 2 3 गर्नुहोस्। यो चाहिँ गरुड जस्तै फोकस गर्नको लागि चाहिँ राम्रो हुन्छ। अब मैले तपाईँलाई अर्को चारमा चाहिँ ताला आसना, टाडा आसना, पाम ट्री पोज भनेको चाहिँ आरु बखडाको रुख जस्तो बन्ने र जस्तो आरु बखडाको रुख सट्ट माथि गएर फैलिएको हुन्छ, त्यस्तै गरेर हातलाई फैलाउनलाई सजिलो सहयोग हुन्छ। यो पाम ट्री पोज पनि हाम्रो महिलाहरूको लागि, ब्यालेन्सिङको लागि, हाइट बढाउनको लागि, कम्मरको लागि, सायटिका पेनको लागि र धेरै चिजको लागि चाहिँ यो पनि एकदमै राम्रो योगासना हुनेछ। तपाईँहरूले यो योगासनलाई पनि आफ्नो दैनिकीमा चाहिँ युज गर्न सक्नुहुनेछ। स्पेसली न्युरोमस्कुलर कोअर्डिनेसन ब्रेनको लागि पनि राम्रो हुन्छ। यसका फाइदा चाहिँ धेरै छन् यो आसनाको। यदि हाई ब्लड प्रेसर सुगर छ भने तपाईँले नर्मल भेरिएसनमा चाहिँ गर्न सक्नुहुनेछ। पेट घटाउन पनि यो योगासनलाई राम्रो आसनामा लिएको छ। अब मैले तपाईँलाई बिस्तारै यो ताला आसनापछि 2 फिट जति डिस्टेन्स राखिदिनुहोस्, खुट्टा एक आपसमा प्यारल राखिदिनुहोस् र बिस्तारै तपाईँहरूले स्ट्यान्डिङ वक्रासन गर्न सक्नुहुनेछ। यो पनि हाम्रो लिभरको लागि, किडनीको लागि राम्रो हुन्छ। सास लिनुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3, होल्ड गर्नुहोस्, 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3। एकदम राम्रो हुन्छ किडनीको लागि, लिभरको लागि। ट्विस्ट जुन जुन आसना सामान्य रूपमा चाहिँ धेरै मैलिएका कपडाहरूलाई निचरेर मात्रै जान्छन्, त्यसै गरी यो शरीरलाई निचरियो भने पनि गन्दगीहरू निकाल्नको लागि राम्रो हुने गर्छ। अब कोण आसना चाहिँ स्पेसली महिलाहरूको लागि साइडको लभ ह्यान्डलहरू, त्यसपछि अब्लिक्युहरू, त्यसपछि वेस्ट लाइन भन्छ नि, कम्मरहरूको मासु घटाउनको लागि र मुटु फोक्सोको लागि पनि यी तिनवटा भेरिएसन म देखाउँदैछु। सास लिँदै जानुहोस्, 1 2 3, hold 2 3 4 5 6, exhaling 1 2 3, hold गर्नुहोस्, 1 2, inhaling 1 2 3, hold 2 3 4 5 6, exhaling 1 2 3 गरेर फेरि नर्मलमा आउनुहोस्। अब फेरि कोणासना सेकेन्डको लागि तनक्क तन्काउँदै देब्रे हात माथि ल्याइदिनुहोस्, सास लिँदै दाहिनेतिर ढुर्नु, 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3, hold 2 1 2, inhaling 1 2 3, hold 2 3 4 5 6, exhaling 1 2 3, inhaling 1 2 3 गर्न सक्नुहुनेछ। यो एकदमै राम्रो योगासन है मुटु फोक्सोको लागि। अब थोरै 2.5 डिस्टेन्स राखिदिनुहोस्, सास लिँदै चाहिँ तपाईँले हातलाई फैलाउन सक्नुहुनेछ र बिस्तारै सासलाई फाल्दै 1 2 3, होल्ड गर्नुहोस्, 1 2 3 4 5 6, inhaling 1 2 3, होल्ड गर्नुहोस्, hold 1 2, inhaling 1 2 3, exhaling गर्दै फेरि होल्ड गर्नुहोस्, 1 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3। अब यो पनि एकदमै राम्रो हुन्छ। अब मैले तपाईँलाई कोण आसनापछि हस्तपादाङ्गुष्ठासना, अगाडि झुक्ने आसना ब्रेनको लागि, टाउको लागि, कपाल फुल्नेको लागि, माइग्रेन पेनको लागि राम्रो हुन्छ। सास लिँदै जानुहोस्, सास फाल्दै 1 2 3 गरेर होल्ड गर्नुहोस्, 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3 गर्नुहोस्। त्यसै गरेर फेरि अर्को योगासनामा चाहिँ तपाईँले त्रिकोण आसना, क्लासिकल त्रिकोण आसना, हातलाई चाहिँ सोल्डर लेभलमा सिधा फैलाइदिनुहोस्, पाम फेसिङ तलतिर अथवा हत्केलालाई तलतिर फैलाइदिनुहोस्। यसले पनि थाइरोइड ग्ल्यान्डको लागि, घाँटीको लागि, फोक्सोको लागि र ब्यालेन्सिङको लागि सास फाल्दै 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3, hold 2 3, exhaling 2 3 गर्दै जानुहोस्। अब त्यसपछि तपाईँलाई अर्को त्रिकोण आसना है, अष्टाङ्ग योग अन्तर्गतको त्रिभुज आसना अथवा त्रिकोण आसना चाहिँ मैले देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ 3 अथवा 3.5 डिस्टेन्सको चाहिँ खुट्टालाई राखिदिनुहोस्, खुट्टा एक आपसमा प्यारल राखिदिनुहोस्। सास लिँदै चाहिँ दाहिने तिर फर्किदिनुहोस्, हात सिधा अगाडितिर फर्काइदिनुहोस्, सट्ट फर्किनुहोस् र सास लिँदै 1 2 3 गर्दै फेरि सास होल्ड गर्नुहोस्, 2 3 4 5 6, तल हेर्नुहोस्, फेरि इन्हेलिङ 1 2 3, फेरि होल्ड गर्नुहोस् 1 2, सास फाल्दै 1 2 3, माथि हेर्नुहोस्, होल्ड गर्नुहोस् 2 3 4 5 6, फेरि तल हेर्नुहोस्, इन्हेलिङ 1 2 3, एक्सहेलिङ 1 2 3। यो थाइरोइडको लागि, पेटको लागि अथवा घाँटीको लागि, मासु घटाउनको लागि र धेरै चिजको लागि चाहिँ यो राम्रो हुने गर्छ। डिटोक्सिफिकेसनको लागि, शरीर ट्विस्टिङ हुने भएको कारणले गर्दा। र अब म तपाईँलाई सेकेन्ड लास्ट योगासन आजको लागि गराउन लागिरहेको छु। 2 फिट डिस्टेन्स राख्नुहोस्, सास लिँदै 1 2 3 गर्दै सास फाल्दै 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3, hold 2 3 4 5 6, फेरि इन्हेलिङ 1 2 3 गर्नुहोस्। यो चाहिँ उत्कट आसना घुँडा मजबुत बनाउनको लागि, मासु घटाउनको लागि, ब्यालेन्सिङको लागि र धेरै चिजको लागि चाहिँ यो राम्रो, बलियो बनाउनको लागि पनि यसले राम्रो रोल खेल्नेछ। त्यसपछि तपाईँहरूले फेरि अर्को योगासनमा हस्तपादाङ्गुष्ठासनाको भेरिएसन गर्न सक्नुहुन्छ। सास फाल्दै दाहिने खुट्टालाई माथि राखेर हातले छोप्नुहोस् र केही बेरसम्म होल्ड गर्नुहोस्, 6 सेकेन्डसम्म। फेरि सास लिँदै पहिलाको अवस्थामा आउनुहोला। फेरि सास फाल्दै 1 2 3 गर्नुहोस्, सासलाई रोक्नुहोस् 1 2 3। साइडमा पनि किक गर्न सक्नुहुनेछ। ब्यालेन्सिङ जति ब्यालेन्सिङ भयो त्यति तपाईँले धेरै बेर गर्न सक्नुहुनेछ। र बिस्तारै सास फेरि लिँदै 1 2 3 गर्नुहोस्। अब आजको भिडियो भनेको चाहिँ टोटल्ली उभिएर गर्ने विभिन्न प्रकारका योगासनहरूसँग केन्द्रित थियो। तपाईँले आफूले पनि यो योगासनलाई स्पेसली टिनएजरहरूलाई, स्टुडेन्टहरूको लागि हाइट बढाउनको लागि, कन्सन्ट्रेसन, फोकस, पढेको कुरा बुझ्नलाई यी योगासनलाई आफ्नो दैनिकीमा बिहानको टाइममा, ब्रह्ममुहुर्तको टाइममा चाहिँ गर्न लगाइदिनुहोस्। आफूले पनि सक्ने चिज गर्नुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन र तपाईँहरूले हेर्नुहोला।